बिहान पनि गाडीमा त।
हेलो एभ्रिवान, सबैजनालाई यता हेर्नु, सबैजनालाई स्वागत छ। सो आज चाहिँ डे 2 हो। सो म चाहिँ छिटो छिटो खाजाहरूको लागि रेडी पार्दैछु। बिल्लीहरू पनि खान्छ, जाडोले कुचुक्कै। के हेर्नु भएको? के हेर्नु?
कतिको कति खोजेको छ, कहीँ छैन ऊ।
कसले चाहिँ लगेको त? सानो चेप्टी गएको चाहिँ ऊ माथि छ हो।
त्यो हिजै लिएर म त्यहाँ काम लगाइरहेको।
त्यसो भने चाहिँ कसले लगेको थाहा छैन। कहाँ आउनु, आउँदा 7:10 भइसक्यो। डरले चाहिँ किन यो बिरालो चाहिँ कुदिरहेको हो?
सोलेदङ
दादा पनि हेलो भनिहाल्नु नि हल्लाउनु। ला, कुन चाहिँ पो यो है? अन्त परम्परा अनुसार यहाँ ढोग्नुपर्ने थियो तिनपल्ट। सो आपाले ढोग्नुहुँदैछ। त्यहाँबाट हामी चाहिँ भित्र एकदम खानापिनाको लागि तयारी सयारी चल्दै थियो जोडतोडले। अनि यहाँ छनाले पनि एकदमै तरुलहरू केलाइदिनु हुँदै थियो। यो चाहिँ प्रसादमा चाहिन्छ नि त हो। अनि भेनाले ल्याइदिनु भएको थियो अनि यताउताबाट। सो बहिनी र दादा पनि, सो बहिनी र दाजुले पनि फटाफट आफ्नो आफ्नो काममा व्यवस्था एकदम बिजी थियो। म पनि एकदम हातेपाते सघाउँदै थियो हो। अनि आज चाहिँ यति साह्रो बिजी भएँ, दिउँसो भिडियोहरू पनि बनाउनु पाइनँ मैले चाहिँ हो। दिनभरि चाहिँ पुरा बिजी भएको न पाहुनाहरूलाई पुरा पाहुना बोलाएको थियो। अनि आउने जाने हेर्नुको कारणले चाहिँ बिजी भएर भिडियो पनि बनाउनु पाइनँ साथीहरू। अन्त फटाफट अनि यो चाहिँ लास्टमा सबैजना पाहुनाहरूलाई बिदाई दिइसकेर हामी काम गर्नेहरू यसो हामी आफै नै खाना पकाउनु, खाना पकाएर मतलब खान थाल्यो हो। अब पूजा पनि सकिसकेको थियो। सो यहाँ चाहिँ दिदीको छोरीहरू पनि आउनुभएको थियो दुईजना हो। सो लास्ट एन्डिङ चाहिँ हाम्रो चाहिँ पूजाको चाहिँ सुङ्दी लाउनुपर्छ नि त, त्यसको लागि चाहिँ म सुङ्दी लाउनु भित्रतर्फ गएँ। हामी सबैजना हामी अब जति पनि उफ्रेको सबैजना नै हो, पाहुनाहरू सबैजना लगाएर फर्किसक्नु भएछ। सो हामी चाहिँ लास्टमा हामी परिवार। यसरी गरेर चाहिँ सुङ्दी थाप्नुपर्छ लास्टमा गएर चाहिँ लामाहरूकोबाट चाहिँ हो। मन्त्र गरेर लगाइदिनुहुन्छ सुङ्दी चाहिँ। अनि यहाँ लेदोङ दादाले पनि लगाउनु हुँदैछ हो। मेरो चाहिँ सक्यो लगाएर पनि। जाडो चाहिँ यति साह्रो जाडो कि मफलर बेराइ हुँदैछ। सो यो चाहिँ अब लास्ट अन्तिम, अन्तिम, यो चाहिँ एकदमै अन्तिम हो। के पो, सरी, अघि चाहिँ हामी खाना खाएको थिएन, मात्रै दिँदै। यो चाहिँ लास्ट अन्तिम चाहिँ अक्षताहरू फ्याँक्नु, अक्षताहरू फ्याँकेर लास्ट पूजाको लास्ट अन्तिम दिनमा चाहिँ, सक्ने बेलामा चाहिँ यसरी पूजा, मतलब यसरी अक्षताहरू फ्याँक्नुपर्छ। कुनि के किन फ्याँकेको त्यो चाहिँ मलाई थाहा छैन साथीहरू। पहिल्यै सानोदेखिको नै यस्तै, अब यस्तै गर्दै आएको, आफूलाई थाहा छ त्यस्तै गर्दै लिएर आएको। पूजाको अन्तिममा चाहिँ यस्तो गर्नुपर्छ भनेर। यसरी लामाले पढ्छ, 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 बिचबिचमा चाहिँ यसरी अक्षताहरू फ्याँक्नुपर्छ। जब लामाले फ्याँक्छ तब चाहिँ हामी पनि फ्याँक्नुपर्छ। लास्टमा चाहिँ तर यसरी तपाईँले सोच्नुहुन्छ होला अरूहरू खोइ भने, यसलाई चाहिँ परिवार मात्रै बसेर गर्नुपर्छ यस्तो चाहिँ हो। तर चाहे अरू फाल्टु बस्दाखेरि पनि उहाँहरूकै इच्छा होइन, तर खासमा चाहिँ यो चाहिँ परिवार बसेर मात्रै गर्छ यस्तो चाहिँ प्रायः जति चाहिँ हो। अन्त चाहिँ त्यहाँबाट चाहिँ यो चाहिँ अन्तिम लामाहरूलाई पनि एकदम खाजा पानी सबैजनालाई गइसकेपछि सबै लामाहरूको लागि खाजाहरू दियो लामाहरूलाई पनि हो। अनि त्यसको बाद लामाहरूलाई खाना सबै दिइसकेर चाहिँ, सो अब यो चाहिँ, अब चाहिँ भन्ने चाहिँ हामी सबैजना उफ्रे पाप्रे। हेमराज दाजुले पनि धेरै सघाइदिनु भयो। हेमराज दाजुलाई पनि thank you so much भन्दै म हेलो भन्नु न भन्दै त्यहाँ आउँदै थियो अकुलाई। अनि अकुलाई पनि कस्तो मजा आउँदैछ अकु भन्दै सोध्दै हो, अकुलाई पनि जिस्काउँदै। सो अब चाहिँ हामी लास्ट सास पनि पड्नु आँटेको थियो। अब चाहिँ एकदमै थाकी पनि सकेको थियो, एकदम हाल बेहालत भइसक्यो त्यति बेलासम्म चाहिँ। सो लास्टमा चाहिँ हामी खाना खानु बस्यौँ, हामी दाजुभाइ दिदीबहिनीहरू हो। सो चाहिँ सबैजना अब के पो भन्छ, प्रोग्रामहरू भयो भने चाहिँ सबैजना त्यस्तै हुन्छ नि त है, जम्मैजनाकोमा नै हुन्छ। सो लास्ट मेरो जुठो भाँडा धुँदा चाहिँ यति साह्रो परेको हत्तु, दिनभरि पनि धुँदा धुँदा धन लगाइदिएर झन् हत्तु हुन्थ्यो त्यो दिन चाहिँ हत्तु। अब राम्रो पनि हो, एकमा नराम्रो पनि हो, घरमा कार्यहरू हुनु पनि हो। अन्त केही छैन, यति मजाले गर्छु भन्दै हो। चाहिँ हाम्रोमा चाहिँ पानी चाहिँ चिसो हुन्छ, कति लुगा धुनु, जुठो धुनु, अन्त सनाक्सी लास्टमा चाहिँ। आया साथीहरू, फाइनली मैले चाहिँ एकदमै आज चाहिँ एकदम हिजोदेखिको लिएर आज चाहिँ एकदमै हाम्रो घरको पूजाहरू पनि सबै सक्यो। यो कराई मात्रै एउटा रहेको छ, यो बोसै बोसो छ नि त, सो यसलाई धुनुपर्छ एकछिनमा। सो एकदमै यहाँनिर आया, मेरो त यति जुठो भाँडा धुँदा त प्राणै गयो। अन्त सबैको घरमा त्यही नै हो। आया, दुःख सुख त होइन साथीहरू। अनि सो यहाँनिर सबै योहरू चाहिँ अब सबै सुकाउमा फेरि सटाइहाल्नुपर्छ साथीहरू। मेरो बानी चाहिँ त्यस्तै छ। अब सबै नचाहिने चिजहरू यहाँनिर हामीले युज नहुने चिजहरू सबै त्योहरू सबै सुकाएर सटाइदिन्छु। मेरो चाहिँ चलाउने चिज मात्रै टक्कै राख्छु। आया हत्तु। सो आपा पनि भित्र रेस्ट गर्नुहुँदैछ। आमामामा, मेरो त यहाँनिर त छालै उक्लेछ। मलाई चाहिँ आज चाहिँ यसले पिरायो नि त हो, यसले पिरायो। यो चाहिँ नहुनु पर्थ्यो नि त आजको दिनमा चाहिँ। यस्तो गर्यो कि मेरो।